यस पत्रकार सम्मेलनका सभापतिज्यू, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम यस जनप्रजातान्त्रिक पार्टी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। हामीले विगत धेरै लामो समयदेखि देशमा भइरहेको अस्थिरता, भ्रष्टाचार र सुशासनको निमित्त हामीले आवाज उठाउँदै आइरहेको कुरा तपाईँ सम्पूर्ण साथीभाइ र आम नेपाली जनताहरूलाई सर्वविदितै छ। अहिले आएर विगत केही समयदेखि हामीले नेपाली जनता, सार्वभौम सत्ता र नेपाली भूमिको लागि हामीले आवाज उठाउँदै गर्दा हामी यो निरन्तर लडाइँमा रहँदै गर्दा हामीले विभिन्न ठाउँमा हाम्रो आवाज उठाएका थियौँ र हामीले सबै संकायहरूसँग हामीले हाम्रो संवाद पनि चलाइरहेका थियौँ। तसर्थ अहिले विगत भदौमा भएको जुन जेनजी परिवर्तन, यस परिवर्तनलाई हामी नजिकबाट हेरेर, नजिकबाट निहाल्दै हामीले यसलाई हाम्रो आफ्नो कोणबाट पनि विश्लेषण गरेर हामीले जनतामाझ पुर्याएका थियौँ र यो परिवर्तनलाई कतै बाहिरी र भित्री रूपमा चलखेल भएर यो देशलाई फेरि फेरि पनि अस्थिरतातर्फ लैजाने हो कि अथवा चक्लेट देखाएर बच्चाहरूलाई फकाएको जस्तो गरेर जेनजीहरूलाई विभिन्न बहानामा विभिन्न षड्यन्त्र गरेर यसलाई थिलथिलो बनाएर कतै आफूले आफ्नो पार्टी अनुसार अपहरण गर्ने हो कि भन्ने विषयमा चाहिँ हामीले राम्ररी अध्ययन गरिरहेका थियौँ। तसर्थ हामीले के भनेका छौँ भने अहिले यो देशमा चाहिएको शान्ति हो, सुशासन हो र समृद्धि हो। त्यसका लागि हामी सम्पूर्ण नेपालीहरूले के गर्नु पर्छ भन्दाखेरि हामीले एकचोटि खुल्ला रूपमा हामीले सबैलाई सर्वपक्षीय सर्वमान्य सरकार, अन्तरिम सरकार निर्माण गरेर अन्तरिम संविधानमा टेकेर यो देशको अबको निकास खोज्नुपर्छ र सँगसँगै हामीले यो भ्रष्टाचारदेखि जुन यो देशमा भइरहेको विकृति विसङ्गतिलाई पनि हामीले नजिकबाट यसलाई छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ भनेका थियौँ। तर विडम्बना के भयो भने यो देशका शासकहरूले, यो देशका रक्षक हौँ भन्नेहरूले आफैमा आफू भक्षक भएर हाम्रो आवाजलाई दबाउने, हाम्रो आवाजलाई सुन्या नसुन्या जस्तो गर्ने यो कुरा आइरहँदा फेरि पनि हामीले आज उहाँहरूलाई केही बुँदागत रूपमा हामीले अबको देशको निकास युवा लगायत बुद्धिजीवीहरूले मिलेर गर्नुपर्छ भनेर हामीले एउटा हाम्रो यस जनप्रजातान्त्रिक नेपाल पार्टीको आधिकारिक धारणा र पत्र बनाएका छौँ। यसमा हामीले अन्तरिम सर्वपक्षीय अन्तरिम सरकार र अन्तरिम संविधानको लागि यो सरकार अगाडि बढोस्, अन्तरिम संविधानलाई टेकेर घाइते र शहीद परिवारहरूको लागि दीर्घकालीन रूपमा आफ्नो योजना ल्याओस्, भ्रष्टाचारलाई न्यूनीकरण गर्न र भ्रष्टाचारलाई हामीले हदैसम्म यो देशबाट उन्मूलन गर्नुको निम्ति हामीले स्वास्थ्य र शिक्षालाई निःशुल्क बनाइयोस् लगायतका हामीले कुराहरू उठाउँदै गर्दा हामीले अरू के पनि भनेका छौँ भने जुन हाम्रो सिमाना मिचिरहेको छ, जुन हाम्रो सिमाना हाम्रो देशको भूमि अरूको देशको हातमा छ, यसलाई चाहिँ हामीले विगत गरिएको टनकपुर सन्धि लगायत त्यो सन्धिलाई खारेज गर्यो भने मात्रै लिपुलेख र लिम्बियाधुरा यो देशमा समाहित हुन्छ। अन्यथा यिनीहरूले बेचेको, यिनीहरूले पैसा दुई चार करोडमा, दुई चार अरबमा यिनीहरूले हाम्रो सिमानालाई बेचेको छ भन्ने धारणा पनि हामी सार्वजनिक गर्न चाहन्छौँ। र तसर्थ हामीलाई चाहिने भनेको राष्ट्र, राष्ट्रियता, एकता हो। तसर्थ हामीले के भनेका छौँ भने टनकपुर सन्धिलाई चाहिँ खारेज हुनुपर्छ। यो सन्धि खारेज नभएसम्म लिपुलेख र लिम्बियाधुरा लगायत हाम्रो भूमि हामीसँग हामीले पाउनुको लागि जुनसुकै कसरत गरे पनि हामी पाउन सक्ने स्थितिमा छैनौँ।
तसर्थ फेरि पनि म भन्न चाहन्छु, लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत जति पनि हाम्रो भूमिहरू विदेशीको हातमा छ, त्यो भूमि हामीलाई फिर्ता चाहिन्छ, आम नेपालीलाई फिर्ता चाहिन्छ। यो देशलाई एकताबद्ध हिसाबले, दीर्घकालीन हिसाबले, न्यायपूर्ण हिसाबले हामीले निकास दिने हो भने यी असमान सन्धि सम्झौताहरू खारिज हुनुपर्छ। स्वदेशमै उत्पादनको आवश्यकता छ। स्वदेशमै उत्पादन गरी स्वदेशमै हामीले स्वदेशी बन्ने हिसाबले एउटा ग्रामीण अर्थतन्त्रलाई पनि हामीले बढी महत्त्वका साथ यो अभियानलाई अगाडि बढाउनु पर्नेछ। नेपालमै उद्योग कल कारखानाहरू जुन विगतमा पुराना पार्टीहरूले बेचेर नेपालीलाई विदेश जान बाध्य बनाइएको छ, यी कल कारखानाहरूलाई पनि पुनः सञ्चालन गरिनुपर्छ। सिमाना, खुल्ला सिमाना भएको हिसाबले हाम्रो देशमा विभिन्न क्रिमिनल एक्टिभिटिजहरू भइरहेको छ। यो एक्टिभिटिजहरूलाई रोक्नुको निमित्त देशको राष्ट्रिय सुरक्षाको हितको लागि यी सिमानामा हामीले काँडे तार लगाएर देशको सुरक्षा गर्नुपर्छ भन्नेमा हामी आफ्नो तर्फबाट बुलन्द आवाज उठाइरहेका छौँ र हाम्रो पार्टी यसमा दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। नेपालमा रहेका जति पनि विदेशी संस्थाहरू छन्, एनजिओ, आइएनजिओहरू, जो एक दुई व्यक्तिले सरकार चलाइरहेको देखिरहेको छ, यस्तो क्रियाकलापहरू रोक्नुको निम्ति सरकारले नियमन गरी नेपाल सरकारको संविधानको नियमभित्र बसेर यी कार्यहरू गर्न गराउनुको निमित्त हामी हाम्रो पार्टीको तर्फबाट दृढ छौँ र यो गराइनुपर्छ। अन्यथा देशमा जहिले पनि अस्थिरता हुने, देशमा जहिले पनि छद्म युद्धहरू हुने र नेपाली जनताहरूले कहिल्यै पनि सुख अमन चयनहरू नपाउने स्थिति भएको हुनाले यी कार्यहरू गर्नुको लागि पनि हामी समग्र हिसाबले हामी नेपाली जनताको आवाज उठाउनुको निमित्त हामी जहिले पनि हाम्रो पार्टी, हामी व्यक्तिगत तर्फबाट पनि हामी जहिले पनि अग्रसर भएर उभिरहेका छौँ। 16 वर्ष पुगिसकेपछि नागरिकता चाहिँ दिने, भोटिङ राइट्स चाहिँ नदिने अनि बिहे चाहिँ 22 वर्षमा गर्नुपर्ने, यो कस्तो नियम हो? यो नियमलाई पनि एकचोटि हामीले गम्भीरताका साथ छलफल गर्नुपर्छ र हामीले राष्ट्रिय सुरक्षाको निम्ति उमेर पुगेको नागरिकता पाएको नेपाली नागरिकहरूलाई तालिमसहित, सुरक्षा निकायमा तालिमसहित अनिवार्य 1-2 वर्ष हामीले तालिमसहितको जागिर दियो भने अनि त्यसमा देशभक्ति जन्मिन्छ र देशभक्ति भएपछि उसले देशको विरुद्धमा जाँदैन भन्ने हाम्रो भित्री पार्टीको मनसाय र हाम्रो व्यक्तिगत चाहना भएको हुनाले यसलाई पनि गम्भीरताका साथ हेरियोस् र अभिव्यक्ति स्वतन्त्रताकै भरमा तपाईँको जेनजीहरूलाई थुन्ने काम पनि भइरहेको छ अहिले। यो काम तत्काल बन्द गरियोस्। हिजोका दिनमा उहाँहरू नै हो उभिएर अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा राज्यले धरपकड गर्यो, समात्यो भनेर उहाँहरूले नै वकालत गर्ने, अहिले उहाँहरू नै कानुनको पुजारी, उहाँहरू नै कानुनको विज्ञता, तर उहाँहरूले नै अहिले यस्तो धरपकड गरिरहेको भएर यो यस्ता कार्यहरू नगर्नु हुन हामी यो सरकारलाई यहीँबाट अपिल गर्न चाहन्छौँ। बोलेकै भरमा यदि तपाईँले समात्ने हो भने, बोलेकै भरमा यदि तपाईँले धरपकड गर्ने हो भने भोलि लाखौँ जनता तपाईँहरूको अगाडि आउनेछ। त्यति बेला तपाईँहरूको प्रतिक्रिया के हुन्छ त? तपाईँहरू त्यही सरकारमा टेकेर, त्यही रगतमा टेकेर सरकारमा बसेर तपाईँहरूले चुनावको तयारी गरिरहँदा तपाईँहरूले यति कुरा ध्यान दिनुहोस्, यो देशमा तपाईँहरूले एकचोटि सर्वपक्षीय सम्मेलन गरेर नेपाली जनताको भावना अनुसार सर्वपक्षीय अन्तरिम सरकारको बाटोतिर तपाईँहरू लाग्नुभयो भने मात्रै यो देशले मुक्ति पाउनेछ। अन्यथा यस्तो आवाजहरू आज हामी उठाउँछौँ, भोलि अर्को आएर उठाउनेछ र तपाईँहरूलाई थेग्न गाह्रो हुन्छ। तसर्थ हामीले के भनेका छौँ भने यो देशलाई मुक्ति गर्नुको निमित्त, यो देशलाई यदि तपाईँहरूले शान्ति, अमन चयन र दीर्घकालीन रूपमा शान्ति क्षेत्र घोषणा गर्नुको निमित्त आवाज उठाउने हो भने एकचोटि हामी सर्वपक्षीय, सर्वमान्य, सबैले स्वीकारेको र यो सबैले मान्य हुने अन्तरिम सर्वपक्षीय सरकार निर्माण गरी सुरक्षा निकायसँग हामीले कोर्डिनेसन गरेर हामीले यो देशलाई निकासतर्फ लैजाउँ। तसर्थ हाम्रो जति पनि यी हामीले उठाएका आवाजहरू छन्, यो आवाजहरूलाई गम्भीरतापूर्वक लिइयोस्, अन्यथा हामी फेरि सडकमा आउन बाध्य हुनेछौँ। धन्यवाद, नमस्कार।
केन्द्रीय महासचिव राजेन्द्र नेगीज्यूलाई धन्यवाद। आज हामीले जनप्रजातान्त्रिक पार्टी, अघि एकजना पत्रकार साथीले भन्नुभयो भर्खर दर्ता भएको हो भनेर भन्नुभयो। यो 61 सालमा दर्ता भएको पार्टी हो। यो 61 सालमा दर्ता भएको पार्टी 74को संसदीय चुनावमा राम्रो प्रभाव बनाएर 64वटा निर्वाचन क्षेत्रमा सङ्गठन भएको पार्टी हो। यो अलिकति प्रचार प्रसार नभएको कारणले गर्दा अलिकति ओझेलमा परेको जस्तो तपाईँहरूलाई महसुस भएको मेरो बुझाइ त्यस्तो भयो। र अर्को कुरा के हो भने आज पत्रकार सम्मेलन किन गर्दैछ भन्दाखेरि हिजो जनयुद्धमा लागेको टोटल र तमाम साथीहरूले आज जनप्रजातान्त्रिक पार्टी को चाहिँ हाइकमान्डहरू गरिरहेको हुँदाखेरि हिजो जनयुद्धमा लड्ने साथीहरूले नै आज पिपुल डेमोक्रेटिक पार्टी अर्थात् जनप्रजातान्त्रिक पार्टी को नेतृत्व गरिरहेको अवस्थामा चाह्यो भने जनप्रजातान्त्रिक पार्टीले आज यो पार्टीको विभिन्न दलसँग, विभिन्न चाहिँ सङ्गठनहरूसँग, विभिन्न पार्टीहरूसँग, सरकारसँग, विभिन्न टिमहरूसँग वार्ता गर्नको लागि वार्ता टिम बनाउँदै आज पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ हामीले। यहाँ हाम्रो कुनै पनि कार्यकर्ता नेताहरू बोलाएनौँ। वार्ता टोलीको सदस्य 5 वार्ता टोलीको सदस्य बनाएका छौँ। त्यसमा संयोजक, सहसंयोजक लगायत सदस्यहरूको टिम पनि हामी 3 सदस्यको टिमले आज एउटा चाहिँ पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। हाम्रा श्रद्धेय केन्द्रीय महासचिव राजेन्द्र नेगीज्यूले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले हिजो जनयुद्ध सुरु गर्दा पनि हामीले यही भनेको थियौँ, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले यो देशलाई चाहिँ तपाईँको आफ्नो दलदलमा फसाएर आफ्नो रणनीतिक अनुसार चाहिँ यो देशलाई चाहिँ आफ्नो मातहतमा राख्ने चाहिँ एउटा त्यस्तो खालको कुचेष्टाहरू गर्यो भन्नुभयो। अर्को कुरो भ्रष्टाचार र दलालहरूले यो देशमा शासन सत्ता वर्षौँ चलाए, तर यो देश र जनताको अवस्था दयनीय बनाएर आज यो परिणाम ल्याए, जेनजीले आन्दोलन गर्नुपर्ने परिणामसम्म देशलाई ल्याए भनेर जानुभयो। अर्को कुरा, यो नेपालमा 7 सालदेखि सुरु भएको पार्टी कम्युनिस्ट, काङ्ग्रेस, विभिन्न माओवादी आदि इत्यादिहरूले पाँचौँ पटक छैटौँ पटकसम्म सांसद र मन्त्रीहरू भए, तर देशलाई एउटा यस्तो जर्जर अवस्थामा पुर्याए, न त कुनै ठाउँ उद्योग र कल कारखाना खोले, न त कुनै पनि नेपालीहरूलाई चाहिँ काम दिए, न त चाहिँ तपाईँको एउटा देशलाई विश्वको तुलनामा चाहिँ एउटा उत्कृष्ट देश बनाए, त्यो पनि गर्न सकेनन् भनेर जानुभयो। अर्को कुरा, तपाईँको चाहेको थियो भने यो सामन्तीहरू, यो भ्रष्टहरू र यो दलालहरूले चाहेको थियो भने प्रत्येक वडाहरूमा 6743वटा वडाहरूमा चाहिँ मिनी उद्योगहरू खोल्न सक्थ्यो होला, त्यहाँ मिनी सहरहरू निर्माण गर्न सक्थ्यो होला, त्यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटलहरू स्थापना गर्न सक्थ्यो होला। प्रत्येक जिल्लामा, प्रत्येक जिल्लाको प्रत्येक ठाउँमा चाहिँ तपाईँको नर्सिङ कलेजहरू स्थापना गरेर त्यहाँ चाहिँ आफ्नो जिल्लामा आफै नर्सिङ कलेज पढेर आफ्नो जिल्लावासीलाई चाहिँ आफैले त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य दिन सक्थ्यो होला भन्ने कुराहरू गरेर जानुभयो। अर्को कुरा, राष्ट्रघाती सन्धि सम्झौताहरू यो तमाम चाहिँ विभिन्न दलहरूले, पुराना दल भन्नेहरूले राष्ट्रघाती सन्धि सम्झौताहरू गरे। तपाईँ हामी 52 सालको जनयुद्ध सुरु हुँदाखेरि हामी भर्खर 6-7 क्लासमा पढ्थ्यौँ होला तपाईँ हामी। त्यस्तो अवस्थामा हामीलाई चाहिँ त्योभन्दा अगाडि यिनीहरूले गुमनाममा राखेर चाहिँ राष्ट्रघाती सन्धि सम्झौताहरू गरे। यिनीहरूले 1950को सन्धि सम्झौता गरे, 1800को सन्धि सम्झौताहरू गरे, नाला पानी काला पानी र यो गण्डक सम्झौताहरू विभिन्न गरेर आफ्नो देश र नदी नालाहरू बेचे। यी भ्रष्ट र दलालहरूलाई फेरि रिपिट भएर चाहिँ संसदमा आउन नपरोस् भनेर भन्नुभयो। त्यसै गरी यिनीहरू दुई पटक सांसद र दुई पटक प्रधानमन्त्री भइसकेको मान्छेले किन यो देशमा र यो जनताको पक्षमा राम्रोसँग काम गर्न सकेनन् भनेर त्यो पनि कुरा भन्नुभयो। र अर्को कुरा, त्यो जनता र देशको पक्षमा काम गर्न नसक्ने यी भ्रष्ट र दलाल पार्टीहरू, संसदीय पार्टीहरू, हिजो संसदमा रहने पार्टीहरूले चाहिँ राम्रो रिजल्ट दिन नसकेको कुराहरू प्रस्तुत गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।